हजुरको बाबाको झगडा के कारणले भयो मम्मीसँग, अनि बाबाले विष खानुभयो र यो संसार छोड्नुभयो, थाहा छ हजुरलाई? दर्शकवृन्द, 10 वर्षीय दीपशिखाको अवस्था निकै नाजुक छ। आमाको माया पाउनु भएको छैन, बाबाले यो संसार छोडेर जानुभयो। बाबा र मम्मीको बिचमा सधैँ झगडा हुन्थ्यो। किन हुन्थ्यो, के कारणले हुन्थ्यो, उहाँले भन्न सक्नु भएन। एउटा काठको घरमा बस्नुहुन्छ, त्यो घरमा दुईटा भाइ बहिनी बाहेक कोही पनि छैन अहिले। म छु भन्ने मान्छे छैन। आमाको याद साह्रै आउँछ?
आउँछ।
याद आउँदा पनि फोन गर्न पाउनु भएको छैन। बाबाले पहिला हजुरलाई के के ल्याइदिनुहुन्थ्यो? बाबाको पनि साह्रै नियासो लाग्छ होला, याद आउँछ होला।
आउँछ।
तर बाबा मम्मीमा झगडा चाहिँ किन हुन्थ्यो पहिला चाहिँ त्यो बेलामा? हजुर भक्कानिनु भयो आज मम्मीलाई सम्झेर, बाबालाई सम्झेर। सबैको बाबा मम्मीसँग भेट हुन्छ, कुराकानी हुन्छ, घुम्न जान्छन्। हजुरलाई पनि जान मन लाग्छ होला नि?
लाग्छ।
कोसँग जानुहुन्छ हजुर घुम्न? कसले लान्छ हजुरलाई घुमाउन? मरेर गएको मान्छे फर्केर आउँदैन। दीपशिखा,
हजुर।
तपाईँलाई लाखौँ दर्शकले देश विदेशबाट हेर्नुभएको छ। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। आज हामी काठमाडौँबाट धेरै टाढा मकवानपुर जिल्लाको एउटा गाउँमा छौँ। तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ 10 वर्षीय बालिका र 5 वर्षीय बालकको अवस्था। बुबा बित्नुभयो, आमा अर्कैसँग पहिलो जानुभयो। अहिले घरको अवस्था नाजुक छ। तपाईँले उहाँहरूको घर देखिसक्नु भएको छ। एउटा घर छ, त्यो घरभित्र कोही पनि छैन सिवाय दुई भाइ बहिनी बाहेक। दिदी हुनुहुन्छ अनि भाइ छन्। 10 वर्षीय दिदी र 5 वर्षीय भाइको अवस्था निकै नाजुक छ। हामीले काठमाडौँबाट यो ठाउँसम्म आउनको लागि धेरै जङ्घार तर्यौँ, तैपनि तपाईँहरू समक्ष जसरी पनि उहाँहरूको आवाजलाई पुर्याउने हेतुले हामी आज यो ठाउँसम्म छौँ। मकवानपुर जिल्लाको राक्सीराङ गाउँपालिका वार्ड नम्बर 3 आलखोपमा छौँ। उहाँहरूको अवस्था निकै नाजुक छ। के खाने, के लगाउने, कहाँ बस्ने ठेगान छैन। तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सकिन्छ भने सहयोग गर्नुहोला। नमस्ते।
नमस्ते।
हजुर 10 वर्षको भइसक्नुभयो है?
हो।
हजुरको शुभ नाम?
दीपशिखा थिङ।
दीपशिखा थिङ।
थिङ।
अनि बाबुको नाम के हो नि? औँला नचलाउ त्यो, औँला तल झार त।
थाहा छैन मलाई।
हजुर?
थाहा छैन।
थाहा छैन रे? दीपशिखा र दीपसङ थिङ होइन? हजुर त बुझ्ने भइसक्नुभयो, बाबा बित्नु भएको कति भयो अहिले?
2 वर्ष।
2 वर्ष भयो? के भएर बित्नु भएको?
दबाई खाएर।
दबाई खाएर भन्नाले चाहिँ विष सेवन गरेर बित्नु भयो हो?
हो।
त्यो घरमै बित्नु भयो हो?
हो।
अरू कोही थिएन त्यो बेलामा? विष खाँदाखेरि?
थिएन, थिएन।
मम्मी कता गइसकेको थियो?
माइतमा।
मम्मी माइत गएको बेलामा चाहिँ बाबाले विष खानुभयो?
हो।
3 वर्ष अघि। के झगडा भएको थियो मम्मीसँग बाबाको? झगडा भएको थियो भन्नु, जे छ त्यही भन्नु न। झगडा भएको थियो?
भएको थियो।
के के कुराले गर्दा झगडा भएको हो खास? भन्नु न, भन्नु। खासमा चाहिँ हजुरको बाबाको झगडा के कारणले भयो मम्मीसँग, अनि बाबाले विष खानुभयो र यो संसार छोड्नुभयो, थाहा छ हजुरलाई? भन्नु, भन्नु ल। गाह्रो नमान्नु, भन्नु न हजुरलाई जे छ त्यही थाहा भएको कुरा त भन्ने हो हामीले। हजुरको लागि नै हामी यो ठाउँसम्म आएको हो नि त। भन्नु ल। भन्नु न, किन गाह्रो मान्नुभएको? हामीलाई पनि दुःख छ, हजुरको बाबा बित्नुभयो, विष सेवन गर्नुभयो, आत्महत्या गर्नुभयो उहाँले। किन हजुरको बाबा र मम्मीको झगडा हुन्थ्यो, के कारणले झगडा हुन्थ्यो? दर्शकवृन्द, 10 वर्षीय दीपशिखाको अवस्था निकै नाजुक छ। आमाको माया पाउनु भएको छैन, बाबाले यो संसार छोडेर जानुभयो। बाबा र मम्मीको बिचमा सधैँ झगडा हुन्थ्यो। किन हुन्थ्यो, के कारणले हुन्थ्यो, उहाँले भन्न सक्नु भएन। एउटा काठको घरमा बस्नुहुन्छ, त्यो घरमा दुईटा भाइ बहिनी बाहेक कोही पनि छैन अहिले। म छु भन्ने मान्छे छैन। आफन्तहरू कहाँ बस्न पनि गाह्रो। आमाको माया पाउनु त भएन भएन, बाबाले स्वयं यो संसार छोडेर जानुभयो लाउँ लाउँ खाउँ खाउँको उमेरमा। तर घरायसी झगडाहरूले गर्दाखेरि पछिल्लो समयमा धेरैले आत्महत्याको बाटो रोजेका छन्। तर कदापि त्यो राम्रो होइन, कायरता हो त्यो। आत्महत्या गर्नु हुँदैन। 84 लाख जुनीपछि हामीले बल्ल मानिसको जुनी पाउँछौँ, त्यही जुनी किन खेर फाल्ने?
तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट हेर्दै हुनुहुन्छ, नेपालभन्दा बाहिर विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, देशबाट परदेशसम्म जानुभएको छ, रगत पसिना बगाएर आफ्नो आमा बुवाको सपना पुरा गर्नका लागि, आफ्नो सन्तानको सपना पुरा गर्नका लागि तपाईँहरू जानुभएको छ। तर यो भिडियोले पक्कै पनि आज मुटु छोएको छ, मन भक्कानिएको छ। 10 वर्षीय दीपशिखालाई पनि त रहर हुँदो आफ्नो आमासँग बस्न, बाबाको हात समातेर हिँड्न, तर त्यो किमार्थ हुन सकेन। म आफै पनि आज भावविभोर भएको छु। छोरा 5 वर्षको भाइलाई केही थाहा छैन, बाबा कहाँबाट आउनुहुन्छ, कताबाट आउनुहुन्छ भनेर बाटो कुरेर बसेका छन्। थाहा छैन कि यो संसार छोडेर जानुभयो भनेर। तर छोराको अनुहारमा हेर्नुहोस् त, एकदमै मलिनता छ, निर्दोषपना छ। अबोध बालकले थाहा छैन मेरो मम्मी कहाँ जानुभयो र मेरो बाबा कहाँ जानुभयो भन्ने कुरा। तर मेरो बाबा एक दिन आउनुहुन्छ भनेर आशै आशमा बसेका पनि त हुन सक्छन्। आमाले पनि उहाँहरूलाई चटक्क छोडेर जानुभयो। त्यो ढुङ्गा जस्तो मुटुमा माया पलाएन छोरा र छोरीको लागि। तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला। यी दुई नानी बाबुको चाहिँ भविष्यका लागि भए पनि हामीले सहयोग गर्नुपर्छ। राम्रो स्कुलमा पढ्ने इच्छा हुन्छ, तर पैसा छैन, कसले पढाउने, कसले खाना खुवाउने, कसले लुगा लगाउने, त्यसको टुङ्गो छैन। मकवानपुरको पनि विकट ठाउँमा छौँ हामी यतिखेर। यो ठाउँमा सुविधाहरू पनि केही छैन। पहाडको बाटो उकाली ओह्राली छ। दुइटैको बाल मनोविज्ञानमा कस्तो असर पर्यो होला, के सोच्छन् होला यिनीहरूले? जब साँझ पर्छ बेलुकातिर न आमा छिन् घरमा न बाबा हुनुहुन्छ। कसको कसको काखमा सुत्ने, कसको अँगालोमा जाने अत्तो पत्तो छैन। सबैको आमा बुवाले छोराछोरीलाई औधै माया गर्छन्, नयाँ लुगा किन्छन्, मिठो खानेकुरा किन्छन्, तर उहाँहरूको लागि कोही पनि छैन। यस्तो अवस्था छ। तपाईँहरूले चाहिँ सकिन्छ भने जति हुन्छ सहयोग गर्नुहोस् है। उहाँहरूको पढाइका लागि, उहाँहरूको भविष्यका लागि सहयोग गर्नुहोस्। हामी त्यतिका लागि तपाईँलाई 10 औँला जोडी बिन्ती गर्छौँ। दीपशिखा, मम्मी पनि हुनुहुन्न, मम्मी किन जानुभयो पछि पहिला? तपाईँहरूलाई पालेर बसे पनि हुन्थ्यो नि त। छोरी छ, छोरा छ, मम्मीसँग कुरा हुन्छ अहिले?
हुन्छ।
किन जानुभएको त छोडेर? अर्कैसँग जानुभयो। तपाईँ छोरी यत्रो भइसक्नुभयो, ठुलो हुनुहुन्छ हजुर, छोरा पनि ठुलो भइसक्यो। बेला बेला फोन हुन्छ होइन?
हुन्छ।
केही किनेर दिनुहुन्छ हजुरलाई?
हुन्छ।
तपाईँलाई के दिएको खास मम्मीले? घडी दिनुभएको थियो? अरू के दिएको हजुरलाई मम्मीले?
मोबाइल।
मोबाइल? कता नजिकै हो कि टाढा जानुभएको छ?
सिस्नेरीतिर टाढै हो।
टाढै हो?
हो।
हजुर कहाँ बस्नुहुन्छ अहिले?
म बाजेको घरमा।
घरमा त अब मम्मी हुनुहुन्न, बाबाले यो संसार छोड्नुभयो, गाह्रो त साह्रै गाह्रो छ हजुरलाई है। कतिमा पढ्नुहुन्छ अहिले?
5मा।
5मा पढ्नुहुन्छ? सरकारीमा हो?
हो।
भाइ कतिमा पढ्ने?
1मा।
1मा पढ्ने? नयाँ लुगा लाउन पाउनु भएको छैन, मिठो खाना पाउनु भएको छैन। आमाको याद साह्रै आउँछ?
आउँछ।
याद आउँदा पनि फोन गर्न पाउनु भएको छैन। बाबाले पहिला हजुरलाई के के ल्याइदिनुहुन्थ्यो? बाबाको पनि साह्रै नियासो लाग्छ होला, याद आउँछ होला?
आउँछ।
तर बाबा मम्मीमा झगडा चाहिँ किन हुन्थ्यो पहिला चाहिँ त्यो बेलामा? दर्शकवृन्द, 10 वर्षीय बालिकालाई हामीले धेरै फोर्स गरेनौँ। के बोल्ने के नबोल्ने टुङ्गो छैन। दीपशिखा बुझ्ने भइसकेकी छिन्, कक्षा 5मा पढ्छिन्, तर मम्मी अर्कैसँग पहिलो गएपछि आमाको माया पनि उहाँले पाउनु भएन। बाबाले यो संसार छोडेदेखि उहाँसँग बोल्ने हाँस्ने कोही पनि छैन। उहाँको बोल्दा बोल्दै गला अवरुद्ध भएको छ, मनभरि पीडा छ, आँखाभरि आँसु छ, आङ जिरिङ्ग हुन्छ, शरीरमा काँडा उम्रन्छन्। उहाँले आफ्नो बाबा मम्मीलाई सम्झेर कल्पिनुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ, तर कोही पनि आउँदैन। आफ्नै जन्मदिने आमाले चाहिँ चटक्क छोडेर पहिलो गएपछि यी चेलीको अवस्था झन् भयावह बन्दै गयो। भाइको त्यस्तै गाह्रो छ, भाइलाई सँगै राखेर सँगै राख्नु छ, पढाउनु छ, सम्झाउनु छ, बुझाउनु छ, तर यो पढ्ने बेला हो, भविष्यको रेखा कोर्ने बेला हो। यही बेलामा चाहिँ उहाँहरूमाथि वज्रपात पर्यो। बाबाले किन कुन कारणले गर्दाखेरि विष सेवन गरेर यो संसार छोड्नुभयो थाहा छैन आजसम्म। घर रित्तो छ, एउटा काठको घर रित्तो छ, त्यो घरभित्र कोही पनि बस्दैन, भूतको बङ्गला जस्तै भएको छ। हामी यो कुराहरूमा चाहिँ निश्चित रूपमा सोच्नुपर्छ, यस्ता घटनाहरू किन घटिरहेका छन्, यसको परोक्ष असर ससाना बालबालिकाहरूलाई परिरहेको छ। किन शरीर त्याग्नु, किन आत्महत्या गर्नु?
किन कसैको कारणले गर्दा आफ्नै ज्यान लिनु, त्यो कदापि राम्रो होइन। यस्ता कुराहरूमा हामीले गम्भीर रूपमा ध्यानाकर्षण गर्नुपर्छ र आत्महत्या जस्तो जघन्य अपराधमा हामी संलग्न हुनु हुँदैन र हामीले यस्ता कुराहरूबाट टाढै रहनुपर्छ। हामीले आफ्नो सन्तानको बारेमा सोच्नु पर्यो। मेरो एउटा छोरा छ, एउटा छोरी छ भनेर सोच्नु पर्यो, तर कदम कदाचित नराम्रो काम चाहिँ गर्नु हुँदैन। दिप्सिकालाई ढाडस दिने मान्छे कोही पनि छैन, म छु तेरो भन्ने मान्छे पनि कोही छैन। कसरी पढ्छिन् होला, के खान्छिन् होला, हामी पनि कल्पना समेत गर्न सक्दैनौँ। हजुरलाई खाना कसले खुवाउँछ?
म बाजेले।
बाजेले खुवाउनुहुन्छ? बाजेको पनि त अब अरू समस्याहरू थुप्रै हुन्छ होइन? कहिलेकाहीँ कराउनुहुन्छ बाजेले? कराउनु भएको छैन। हजुर भक्कानिनु भयो आज मम्मीलाई सम्झेर, बाबालाई सम्झेर। सबैको बाबा मम्मीसँग भेट हुन्छ, कुराकानी हुन्छ, घुम्न जान्छन्। हजुरलाई पनि जान मन लाग्छ होला नि?
लाग्छ।
कोसँग जानुहुन्छ हजुर घुम्न? कसले लान्छ हजुरलाई घुमाउन? कसैले लाँदैन हो?
अङ्कल आन्टीले, मम बाजेले।
शरीरमा गतिलो लुगा पनि छैन हजुरको, जाडो याम चलेको छ अहिले। जाडोको बेला हजुरको शरीरमा लगाउने लुगा समेत छैन। कसैले किनिदिएन?
किनिदिएको छ।
किनिदिएको थियो। स्कुलमा पढ्दाखेरि साथीहरूले पनि त आफ्नो मम्मी बाबाको बारेमा कुरा गर्छन् होला। मम्मीको बारेमा, तिम्रो मम्मी के गर्नुहुन्छ, तिम्रो मम्मी कता हुनुहुन्छ, तिम्रो बाबा कता हुनुहुन्छ भनेर सोद्धाखेरि तपाईँ के जवाब दिनुहुन्छ? कहिलेकाहीँ स्कुलमा चाहिँ टिचर्स प्यारेन्ट्स मिटिङ हुन्छ, मदर्स डे हुन्छ, फादर्स डे हुन्छ, त्यो बेलामा त हजुरलाई साह्रै याद आउँछ होला आफ्नो बाबाको मम्मीको।
आउँछ।
सबैलाई थाहा छ स्कुलमा पनि?
थाहा छ।
थाहा छ। कस्तो नमस्ते लाग्छ होला हजुरलाई साथीहरूले त्यो कुरा भन्दाखेरि, तेरो बाबा बित्नुभयो, मम्मी अर्कैसँग पहिलो गयो भन्दाखेरि है?
लाग्छ।
दुःख लाग्छ। हजुरलाई पछि पढेर के बन्नु मन छ हजुरलाई? हजुरलाई चाहिँ के बन्नु मन छ? हजुरको एम के हो? सपना देख्न सक्नुभयो हजुरले? के बन्छु थाहा छैन हजुरलाई। कसैले माया दिए पो यो बन्छु भन्ने हुन्थ्यो होइन? 10 वर्षीय दिप्सिकाको सपना टुटेको छ। के बन्छु थाहा छैन, कसैले माया दिएको छैन, कसैले साथ सपोर्ट गरेको छैन। सबैका छोराछोरीले म पढेर ठुलो मान्छे बन्छु, डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु, नर्स बन्छु भन्ने हुन्छ नि, तर उहाँको सपना त तुइएको छ। उहाँको सपना चकनाचुर भएको छ। किन भन्दा आमाले चटक्क छोडेर अर्कै बिहे गर्नुभयो, बाबाले विष सेवन गरेर आत्महत्या गर्नुभयो। एउटा भाइलाई कहाँ लगेर पाल्ने, कसरी स्याहार्ने अत्तो पत्तो छैन। अहिलेसम्म त बाजे बजैले, अङ्कल आन्टीले जेनतेन हेर्नु भएको छ, तर उहाँहरूको पनि आफ्नै समस्या छ, आफ्नै छोराछोरी छन्। के गर्नु यी नानीले? कहाँ गएर दुःखलाई पोखुन्, कहाँ गएर बाँचुन्, के गरून् ठेगान छैन। दर्शकवृन्द, तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सकिन्छ भने तपाईँहरूले सहयोग गर्नुहोला जति सक्नुहुन्छ। दिप्सिका र आफ्नो दिप्सिकाको भाइ र दिप्सिकाको लागि तपाईँले सहयोग गर्नुभयो भने हामी त्यो सहयोग रकम लिएर यो ठाउँसम्म आउनेछौँ। उहाँहरूलाई सही ठाउँमा लगेर के गर्न सकिन्छ हामी सहयोग गर्नेछौँ। तपाईँहरूले मनदेखि तनदेखि हृदयबाट सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। पक्कै पनि सहयोग गर्नुहुनेछ। हजुरहरूले सहयोग गरेको रकम हामी यहाँसम्म ल्याउनेछौँ र उहाँहरूको लागि, उहाँहरूको भविष्यका लागि हामीले गर्ने सहयोग हामी गर्नेछौँ। यी बालबालिकाको अवस्था यस्तो छ, विकट ठाउँमा छन्, पढ्नको लागि राम्रो स्कुल भर्ना हुन सक्ने अवस्था छैन, खानको लागि राम्रो व्यवस्था छैन, बस्नको लागि राम्रो बासको व्यवस्था छैन। के गरून् त 10 वर्षीय दिप्सिकाले? भाइलाई पनि सम्झाउन् कि आफूले पढुन्, पढेर के भन्ने त्यो पनि थाहा छैन। भाइ किन चकचक किन नबोलेको बाबुले? हजुरलाई बोल्न आउने हो किन त? त्यो त बाउलो चाहिँ नखानु त, तल झार्नु। तपाईँ साह्रै चकचकै हो?
भन्न सक्दैन।
बदमास हुनुहुन्छ हो?
भन्न सक्दैन।
भन्न सक्दैन? किन नि? मम्मी कता हुनुहुन्छ अहिले? थाहा छ हजुरलाई? मम्मी थाहा छैन कता जानुभयो भनेर।
थाहा छ।
बाबा बित्नु भएको थाहा छ हजुरलाई?
थाहा छ।
थाहा छ? कसरी बित्नुभयो बाबा? भन्न सक्नुहुन्न उहाँले, भाइलाई थाहा पनि छैन राम्रोसँग। यति थाहा छ मेरो बाबा बित्नुभयो भनेर। बित्नुभयो तर फर्केर आउनुहुन्छ जस्तो लागिरहेछ उहाँलाई। बाबा बिते पनि फर्केर त एक दिन आउनु होला जस्तो लागिरहेछ।
त्यो कदापि पनि मरेर गएको मान्छे फर्केर आउँदैन। दीपशिखा,
हजुर।
तपाईँलाई लाखौँ दर्शकले देश विदेशबाट हेर्नुभएको छ। मेरो हजुरलाई रुवाउने उद्देश्य पनि होइन। अन्त्यमा चाहिँ लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ हजुर? मलाई सहयोग गर्नुहोला, म राम्रो स्कुलमा पढ्न चाहन्छु, म राम्रो लुगा लगाउन चाहन्छु भनेर भन्न खोज्नु भएको हो?
हो।
त्यति भन्न पनि सक्नु भएन आज। दर्शकवृन्द, उहाँले बोल्न सक्नु भएन, किन भन्दा आमाको माया पनि पाउनु भएन, बाबाको माया पनि पाउनु भएन। बाबाले यो संसार छोडेर जानुभयो, आमा अर्कैसँग पहिले जानुभयो। रहर त हाम्रो पनि होइन, तर उहाँहरूको भविष्यका लागि पनि हामी यो ठाउँसम्म आयौँ। हामीले अलिकति पनि सहयोग गरेर केही गर्न सक्छौँ कि भनेर, तपाईँहरूले सहयोग गर्नुहुन्छ कि भनेर हामी यो ठाउँसम्म आयौँ, एउटा सहयोग भिडियो तयार पार्यौँ। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ, जति सक्नुहुन्छ सहयोग गर्नुहोला। दीपशिखा र दीपशिखाको भाइको लागि तपाईँले सहयोग गर्नुभयो भने पक्कै पनि उहाँहरूको भविष्य उज्जवल हुनेछ। जति सक्नुहुन्छ सहयोग गर्नुहोला। भाइको अवस्था त्यस्तै छ, भाइलाई केही पनि थाहा छैन, के हुँदैछ के गर्ने भन्ने कुरा अबोध छन् भाइ। दीपशिखा त बुझ्ने भइसक्नुभयो, 10 वर्षको भइसक्नुभयो, तर राम्रोसँग बोल्न सक्नु भएको छैन, गला अवरुद्ध भएको छ, आँखाभरि आँसु छ, मनभरि पीडा छ। दीपशिखाले रोएरै दिन काट्छिन्, आफ्नो आमालाई सम्झेर, बाबालाई सम्झेर, तर बाबा कहिले नफर्किने गरिकन यो संसार छोडेर जानुभएको छ। यो उमेर भनेको त आफ्नो बाबा मम्मीको छत्र छायामा हुर्कने बेला हो, आफ्नो बाबा मम्मीको काखमा रमाउने बेला हो, आफ्नो बाबाको हात समातेर घुम्ने बेला हो, आफ्नो मम्मीको हातको मिठो मसिनो खाने बेला हो। आफ्नो मम्मीको हातको मिठो मसिनो खाने बेलामा चाहिँ उहाँहरूमाथि वज्रपात पर्यो। बाबाले विष सेवन गरी आत्महत्या गरेपछि आमा पनि अर्कैसँग पहिले जानुभयो। तर दुःखमाथि दुःख, पीडामाथि पीडा थपियो दीपशिखालाई। दीपशिखाको जाने ठाउँ छैन, खानेकुरा छैन, बस्ने ठेगान छैन। के गरून् त यिनले? भाइलाई हुर्काउनु पर्छ, पढाउनु पर्छ, तर यस्तो अवस्थामा परेकी दीपशिखालाई जसरी हुन्छ हजुरहरूले उद्धार गर्नुहोला, सहयोग गर्नुहोला, मनबाट, तनबाट, हृदयबाट। त्योभन्दा ठुलो धर्म अरू के हुन सक्ला र? त्यही ठुलो धर्मले गर्दा आज हामी यहाँसम्म आएका छौँ। त्योभन्दा ठुलो परोपकार अरू के हुन सक्ला र? आफ्नो भाइको ख्याल गर्नु है, राम्रोसँग बस्नुहोला, पढेर ठुलो मान्छे बन्नुहोला। हामी तपाईँलाई सहयोग आयो भने फेरि पनि आउनेछौँ। भाइलाई नरिसाउनु होला, आफ्नो पनि ख्याल गर्नु होला। जाडो छ, बाक्लो लुगा लगाउनु पनि पर्यो है। दीपशिखा, राम्रोसँग बस्नुहोस् है।
हुन्छ।
Thank you so much. ल बाबु, राम्रोसँग बस ल। हुन्छ। दर्शकवृन्द, भिडियो हेरेपछि तपाईँको मनमा उब्जेका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। हामी तपाईँकै सहयोगबाट यो ठाउँसम्म आउँछौँ फेरि पनि, पक्कै पनि हामी तपाईँप्रति हामीलाई पूर्ण विश्वास पनि छ। तपाईँ हुनुहुन्छ र त हामी छौँ। हामी तपाईँहरूको कारणले गर्दा यो ठाउँसम्म आउने अर्को पटक प्रयास गर्छौँ। पक्कै पनि हामी अर्को पटक यो ठाउँसम्म आउनेछौँ। तपाईँहरूले भिडियो सेयर गरिदिनुहोस्। यति भन्दै आजको यो एपिसोडबाट म बिदा लिन्छु। नमस्ते।